पेट भरिएपछि मात्र हृदय भरिन्छ। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूको लागि अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुर मेरो च्यानल राइज विथ विजयामा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ पेट भरिएपछि मात्र हृदय भरिन्छ। कुनै एउटा ठाउँमा भगवान बुद्धका एक शिष्यले बाटोमा लडिरहेका एक भिखारीलाई भेटेका थिए। ती भिखारी बेहोस अवस्थामा थिए र उनको वरिपरि धेरै मानिसहरू जम्मा भइसकेका थिए। भिखारीलाई अलिकति होस आयो। बुद्धका शिष्यले भने, यसरी यहाँ लडिरह्यो भने तिम्रो जीवन समाप्त हुनेछ। भाइ, तिमी यसरी नै मर्नेछौ। अन्तिम समयमा कमसेकम केही राम्रा कुराहरू सुन, उपदेश प्राप्त गर, पुण्य प्राप्ति गर। म तिमीलाई भगवान बुद्ध कहाँ लैजान्छु। उहाँको कुरा सुनेपछि तिम्रो सबै पीडा हराएर जानेछ, पुण्य प्राप्त हुनेछ। ती भिखारी यति लाचार थिए कि उनले कोल्टे फर्किन समेत सकिरहेका थिएनन्। शिष्यले उनलाई एक्लै उठाउन पनि सकेनन्। उठाउन प्रयत्न गरे तर सकेनन्। त्यसपछि शिष्यले भने, ल बाबु, तिमी यहीँ बस, म भगवान बुद्ध कहाँ गएर यो खबर दिन्छु। उहाँले पक्कै केही न केही उपाय गर्नुहुनेछ, पर्खिराख। बुद्धका शिष्य बुद्ध कहाँ पुगेर भिखारीको अवस्थाबारे बताए। उनले भने, गुरुदेव, मैले उनलाई हजुर कहाँ ल्याउन धेरै प्रयत्न गरेँ ताकि अन्तिम समयमा उनले हजुरको उपदेश सुन्न पाउन्, मुक्ति पाउन् भनेर। तर ती भिखारी निकै असहाय छन्, कमजोर छन्, यहाँ आउन सक्दैनन्, सकेनन्। अब के गर्ने होला? मेरो मनमा साह्रै दया आइरहेको छ, केही बाटो सुल्झाइदिनुहोस्। बुद्धले मुस्कुराउँदै भन्नुभयो, के गर्ने, हिँड, हामी आफै जाउँ न त उनी कहाँ, केही छैन, उनी आउन नसके हामी जाउँ। बुद्ध र बुद्धका शिष्य ती भिखारीकोमा पुग्छन्। बुद्ध त्यहाँ पुग्दा मानिसहरूको ठुलो भिड जम्मा भइसकेको थियो। एक प्रकारको तमासा लागिरहेको थियो। सबैले सोचे अब बुद्धले उपदेश दिनुहुनेछ र हामी पनि बुद्धको उपदेश सुन्न पाउनेछौँ। तर बुद्धले यसो हेर्नुभयो र भन्नुभयो, पर्खनुहोस्, सबैभन्दा पहिला यी भिखारीलाई केही भोजनको व्यवस्था गर्नुहोस् र उहाँलाई भरपेट खिलाउनुहोस्, यिनलाई खान दिनुहोस्। केही छिनमा भोजनको व्यवस्था गरियो। जब भिखारीको पेटमा अन्न पर्यो, उनी तत्कालै गहिरो निन्द्रामा परे। त्यो देखेर मानिसहरूले भने, यो कस्तो मान्छे होला, बुद्ध सामुन्नेमा छ, बुद्ध हुनुहुन्छ, उहाँको उपदेश सुन्नलाई हामी पनि तयार छौँ, यो सुत्छ, कस्तो मान्छे होला, यो त सुत्छ। तर बुद्धले शान्त भावमा भन्नुभयो, हाम्रो काम पुरा भयो, अब हामी यहाँबाट जाउँ। सबै मानिसहरू अचम्ममा परे। शिष्य र त्यहाँ उपस्थित मानिसहरू पनि जिल्ल परे। उनीहरूले सोधे, कस्तो मूर्ख रहेछ, भोजन गर्ने बित्तिकै सुत्यो। हजुर यहाँ हुनुहुन्छ, उसले त उपदेश सुन्ने मौका पनि गुमायो, हामीलाई पनि मौका गुमाइदियो। बुद्धले सम्झाउँदै भन्नुभयो, केही छैन, उनी धेरै दिनदेखि भोका र तिर्खाएका थिए। उनी भोककै कारण मृत्युको मुखमा पुगेका थिए। उनको लागि सबैभन्दा ठुलो उपदेश नै यही थियो कि सबैभन्दा पहिले उनको पेट भरियोस्, भोक मेटियोस्। यदि कुनै व्यक्ति भोको छ भने उसले धर्मको मर्म बुझ्न सक्दैन, ज्ञान आफ्नो दिमागमा पठाउन सक्दैन। तिमीहरूले यही गल्ती गरिरहेका छौ। सबैभन्दा पहिले व्यक्तिको आधारभूत आवश्यकता पुरा गर्नुपर्छ, अर्थात् पेट भरिनुपर्छ, उसको आँत भरिनुपर्छ, तिर्खा मेटिनुपर्छ, त्यसपछि मात्र ज्ञानको कुरा गर्नुपर्छ।
साथीहरू, हामी धर्मको नाममा जतिसुकै कार्य गरौँ, तर सबैभन्दा पहिले हाम्रो वरिपरि कोही भोको त छैन भन्ने कुरामा ध्यान दिनुपर्छ। कसैको पेट भरेपछि मात्रै उसको हृदय भरिन्छ। साथीहरू, भोको पेटमा धर्म, ज्ञान, अध्यात्मका कुराहरू जतिसुकै राम्रा होस् छिर्दैन। त्यसैले आत्मा तृप्त गर्न पनि पहिलो पेट र मनको पूजा गर्नुपर्छ। तब मात्रै उसले अध्यात्मका कुराहरू, ज्ञान गुणका कुराहरू, शिक्षाका कुराहरू लिन सक्छ। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने यो च्यानल राइज विथ विजयलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनुहोला। हजुरहरूको लागि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म फेरि उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।